कसको फोटो खिच्दैछ र? ओए को यिनीहरू ग्याङ आयो, ग्याङ आयो।
Hello hello guys, hello गर, हेलो गर त।
हेलो।
अहिले हाम्रो रुमको अवस्था चाहिँ खतरनाक छ होइन। ए
गाइस, भरे हामी घर जाने होइन, अनि मैले चाहिँ बेड मिलाएको छु हेर्नुहोस् माथि, तर जे पाइदियो भने मैले बेडै मिलाएन, मलाई आउँदै आउँदैन, मलाई आउनु त आउँछ तर गाइस मलाई झ्याउ ल्याएर चाहिँ नमिलाएको होइन।
अँ यसको बेड है,
शिवको बेड देखाउनु न।
यो चाहिँ मोटेको बेड है, ऊ त्यसको है, यो चाहिँ यसको बेड हो। गाइस म त बिहान उठ्ने बित्तिकै उठेर हिँडेको, यस्तो छ मेरो बेड। यो चाहिँ रबिनको हो, यो चाहिँ शङ्करको हो, यो चाहिँ हाम्रो कपडाहरू भयो होइन, कपडाहरू भयो। उतानिर हेलो।
के खाने नि सौगात, सौगात पढाउँछु कहाँ खाएन, आएन थाहा छैन।
अब कपडा खोलौँ होइन, अब कपडा चेन्ज गर्छु अनि म भेट्छु है ल, bye bye. Hello and welcome to my new vlog. आज हाम्रो प्यारेन्ट्स डे होइन। सौगात कस्तो भइरहेको छ भने तिनीहरू बनेर हो।
अब राम्रो भइरहेको छ।
हाम्रो त प्यारेन्ट्स डे भयो, हाम्रो आज प्यारेन्ट्स डे हो, 27 इयर कम्प्लिट भएको होइन। आज हाम्रो प्यारेन्ट्स डे हो। हजुरलाई पछाडिको भिडियो देखाउँछु है म।
हेलो हेलो। के हो?
हेलो मन। हेलो।
गुरुङलाई पनि साथै भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। म सबैलाई।
पढाइमा सधैँ फर्स्ट हुन्छन् आफ्ना भने। तिमीहरूले केही काम गर्नु पर्दैन, गएर फर्स्ट लेखेर पढे हुन्छ, जा।
दिदी, एउटा कुरा सोधौ।
के कुरा सोध न।
सत्य नै भए पनि आफूभन्दा सानाले भनेको कुरा सुन्न, बुझ्न र पालना गर्न हुँदैन हो?
खोइ भाइ, म के भन्नु, कता कता मन छ।
हे भगवान, मेरो भाग्य लेख्ने बेलामा कलममा मसी सकिएको बेला परेछ कि कुन्नी, नत्र त यस्तो दुखी भाग्य त।
दिपा दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार रमा, खै सन्चो भन्नु कि बिसन्चो?
के कुरा गर्नुभएको अलि प्रष्ट भन्नु न। अनि भाग्य कलम भन्दै एक्लै बोल्दै हुनुहुन्छ त, के हो कुरा? अनि केटाकेटी खोइ त? ओहो, केटाकेटी त मोबाइलमा पो व्यस्त रहेछन्। आन्टी नमस्कार।
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। अनि तिमीहरू?
हामी पनि ठिक छौँ।
ए उजेली, यता आमा भने सानो मन गरेर अँध्यारो मुख लगाएर एक्लै बोल्दै हुनुहुन्छ त, तिमी दिदी भाइ कापी किताब फिजाएर मोबाइलमा पो व्यस्त छौ, के हो कुरा?
साह्रै दुःख पाइयो। हेर रमा, यता गर,
तर यहाँको त घाम पनि तातो, पानी पनि तातो, हावा पनि तातो, यो तिन तातोले त उखुमै पार्दो रहेछ नि मिचु।
उसो भए मिचुलाई घरकै याद आयो होइन?
को छ र माया लाग्नु?
यो देशमा त पान र पानी त खुबै खानुपर्ने रहेछ मिचु।
त्यो त हो मिचु, यो देशको सबै कुरा ठिक लाग्यो, तर पान र पानी चाहिँ रद्दी। जसको मुखमा हेऱ्यो पानैको बुझो छ। कत्रो रहरले एक बिरो पान चबाएको, मेरो त मुख त चर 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 पर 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 के के भयो के के कुरै नगर्नुहोस्। पानी पनि अमलाको झोल पिए जस्तो कस्तो खल्लो हाम्रो वहाँ।
It is an honor to deliver a vote of thanks today. On behalf of Management Committee of Paramount, I, Dilmaya Gurung, would like to say thank you to our guest of honor, Professor Dr. Indra Prasad Timilsina.
भए पो जलमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हो तलमै माथि भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ बिलाए।
कोराउँदै हिँड्ने उनलाई मै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, मै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई। ए राजै मुस्कुराउँदै हिँड्ने उनलाई तानेर ल्यायो ए है हामीलाई, ए है हामीलाई। नचायो ठुलो फन्कैले फन्कैले भेट भयो आज मौकैले। सै सै ला हो सै सै ला,